स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँच पुर्याउन मोरङको रंगेली नगरपालिकाका जनप्रतिनिधि सक्रिय हुँदै आएका छन्। नगरपालिकाले स्वास्थ्य केन्द्र स्थापना र अस्पताल निर्माणलाई प्राथमिकता दिएसँगै नागरिकले स्वास्थ्य संस्थाबाट सहजै उपचार पाउने अवस्था बनेको छ। नियमित स्वास्थ्य सेवा र कोरोना महामारी नियन्त्रणमा जनप्रतिनिधिले गरेको पहल क्रमशः सफल हुँदै गएको छ। एक रिपोर्ट।
मोरङको रंगेली नगरपालिकाको जनसङ्ख्या झन्डै 60,000 छ। जनप्रतिनिधि आउनु अघि 3वटा स्वास्थ्य चौकी र एउटै मात्र रंगेली अस्पताल हुँदा नागरिकको स्वास्थ्य क्षेत्रमा पहुँच थिएन। तर अहिले अवस्था फेरिएको छ। 9वटै वडामा स्वास्थ्य चौकी र 5वटा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भइसकेका छन्। 3वटा हेल्थ पोस्ट, एउटा सहरी स्वास्थ्य केन्द्र र एउटा सरकारी अस्पतालबाट नागरिकले सेवा पाइरहेका छन्। नगरका 75% नागरिकले स्वास्थ्य बिमा गरेर विभिन्न स्वास्थ्य संस्थाबाट निशुल्क स्वास्थ्य सेवा र औषधि पाइरहेका छन्।
ठुला क्रिटिकल रोग, ती रोगको पहिचान गरेर जुन कुराको यहाँ इलाजै हुन सक्दैन ती चाहिँ विराटनगर या अन्य ठाउँ जान ठिकै हो। तर साधारण रोग, साधारण अपरेसनबाट शल्यक्रियाबाट हुने किसिमका रोग, ती रोगहरूको लागि रङ्गेलीबाट बाहिर जानुपर्ने अवस्था आजको दिनमा छैन। र अझै ती क्रिटिकल रोगहरूका लागि पनि विशेषज्ञ डाक्टरहरूको व्यवस्थापन हामीले गर्नुपर्छ, हामी सबैले मिलेर गर्नुपर्छ। र अगाडि 50 बेडको जुन अस्पताल बनाउने मैले सोच बनाएको छु, त्यसमा विशेषज्ञ डाक्टर ल्याउने, विशेषज्ञ सर्जन ल्याउने र यहाँ सबै किसिमका सुविधाको इलाज हुन सकोस् भन्ने कुरा अगाडिको प्लानमा छ।
रंगेली अस्पताललाई 50 शैय्यामा स्तर उन्नति गरिएको छ भने एमबीबीएस अध्ययन गरेका चिकित्सकबाट निरन्तर उपचार र परीक्षण गर्ने गरिएको छ। 24 घण्टै सेवा प्रदान गर्न अस्पतालमा आकस्मिक कक्ष, अपरेसन थिएटर, निशुल्क औषधि वितरण भइरहेको छ। कोरोना महामारीमा समेत नगरपालिकाले अस्पतालको स्तर उन्नति गर्दा नागरिकको ज्यान जोखिममा पर्न पाएन।
कोभिडको बेलामा नेपालकै पहिलो हामीले 100 बेडको क्वारेन्टाइन बनाएको थियौँ हामीले र तपाईँको दैनिकी एउटा एम्बुलेन्स जस्तो हामीले कोही बिमारी भयो भने त्यसलाई निःशुल्क त्यो कोभिड अस्पतालमा लाने व्यवस्था मिलाउने कार्यक्रम हामीले गरेका थियौँ। र तपाईँको कोही त्यस्तै विदेशबाट आए त्यसलाई राख्ने व्यवस्थापन गरेर पनि क्वारेन्टाइन बनाएको थियौँ हामीले।
नगरपालिकाले महिला स्वास्थ्य स्वयंसेविकालाई निशुल्क साइकल वितरण गर्नेदेखि बालबालिका पोषण कार्यक्रम पनि लागू गरेको छ। नगरको बबिया बिर्ता र रञ्जनी स्वास्थ्य चौकीमा जनशक्तिसँगै ल्याबको व्यवस्था गरिएको छ। सुत्केरी र गर्भवतीलाई कुनै स्वास्थ्य समस्या भएको थाहा पाउने बित्तिकै चिकित्सक लिएर जनप्रतिनिधि घरमै पुग्ने गरेका छन्। अस्पतालमा खोप, सामान्य शल्यक्रिया पनि सञ्चालन हुन थालेपछि बिरामी हुँदा विराटनगरसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
सकेसम्म बिरामी जानु नपरोस्, जस्तो हामीले चाहिँ पहिला 100 जनामा 100 जान्थे भने कमसेकम 80देखि माथिको चाहिँ यहीँ हुन सक्ने जति रोक्ने, त्यो हिसाबले सबभन्दा तुरुन्तै जानुपर्ने, गाह्रो आत्तिएर जानुपर्ने प्रसुति एउटा सेवाको लागि, त्यसको लागि हाम्रो गइहाल्नुपर्ने छैन अहिले अवस्था। प्रसुतिको, इमर्जेन्सीको, ल्याबको र पर्ने केसहरूमा परिआएमा अपरेसन पनि हामी 24 घन्टा दिइरहेछौँ।
कोरोना महामारीले नगरलाई आक्रान्त बनाउँदा होस् वा अन्य समयमै किन नहोस्, स्वास्थ्य क्षेत्रमा नगरले धेरै परिवर्तनका पाइला चालेको छ। निशुल्क आपतकालीन स्वास्थ्य किट वितरण गर्नेदेखि रक्त सञ्चार गृहलाई निरन्तर सहयोग गरिरहेको छ। 24 घण्टा एम्बुलेन्स व्यवस्था गरेर नागरिकलाई सहजै अस्पताल ल्याउन सकिने अवस्था सिर्जना भएको छ। नगर उपप्रमुखसँग गर्भवती सुत्केरी पोषण कार्यक्रम सञ्चालन गरेर नगरका सुत्केरी र गर्भवतीको स्वास्थ्य अवस्थामा कुनै समस्या आउन नदिने जनप्रतिनिधिको प्रयास प्रशंसनीय छ। प्रजनन स्वास्थ्य, पाठेघर झर्ने तथा स्तन क्यान्सरका बिरामीको निशुल्क औषधोपचारको व्यवस्था पनि नगरले गरिरहेको छ।
सबै वडामा एउटा हेल्थ पोस्ट बन्ने भन्ने एउटा घोषणा अनुरूप हामीले पनि वडा नम्बर 4 को एउटा लप्टोली दलित बस्तीमा एउटा हेल्थ पोस्ट निर्माण गरायौँ र अहिले त्यो सुचारू पनि भएको छ र राम्रै सेवा दिइराख्नु भएको छ। त्यहाँ हामीले मेन पावरहरू पनि नियुक्ति गराएर हामी राखेर अहिले दैनिक 50-60 जना पेसेन्टको प्राथमिक उपचार हुन्छ।
सबै वडामा स्वास्थ्य सेवाको पहुँच बढ्दै गएको छ। दैनिक 50देखि 60 जनाले उपचार पाइरहँदा स्वास्थ्यमा रंगेलीले गरेको लगानी देखिन थालेको छ। सरकारले 2088सम्म स्वास्थ्य सेवाको पहुँच बाहिर परेकालाई समेट्ने राष्ट्रिय नीति अवलम्बन गरेको छ। यो योजना पुरा गर्न रंगेली अग्रसर छ। दिगो विकासको लक्ष्यमा सबैको स्वास्थ्य सेवामा पहुँच विस्तार हुने आधारशिला पनि तयार भएको छ।